छि, कस्ता भाँडा जुठै राख्नु भयो, छक्कल छक्कल मकन बुवा गालमा त खुवाउनु भयो अघि ल नधुनु नधुनु मैले भने नि, म आफै धुने भनिया त हो नि। फेरि मैले दुःख गर्नु पर्यो दोहोरो।
बाबाई गाल गर्नुभयो त्यहाँ?
ओर्नु उता, म आफै धुन्छु म भाँडा।
गाल गर्नुभयो?
अँ भने कसरी सबैको अगाडि कसरी गाल गर्नुभयो, जोइको भुँड्याबाट अभि भाँडा धुँदो भन्नुभयो।
बाफ्रे, त्यस्तो गर्नु हेर त मेरो हातै कस्तो भयो राता राता। अनि
मैले नधुनु त भने यहाँ त्यत्तिकै दोहोरो दुःख भयो।
तिमी अब यस्तो अवस्थामा फेरि अब धोयौ भने राम्रो हुँदैन नि त, चिसो पस्यो भने भोलि पछिसम्मको लागि असर गर्छ क्या।
होइन, बाहिर गाउँका मान्छे पनि क्या क्या भन्दाखान्, बुवा नि छुट्टै गाल गर्नु हुँदो, जोइको भुँड्या भन्दाखान्।
त्यो भन्न दिने हो कि उनले जे भने पनि परिवर्तन आफैबाट सम्भव छ, हामीले गर्ने हो। समाजले के भन्छ त्यो मतलब गर्ने होइन, आफूले राम्रो गर्ने हो, बुझेनौ? ए कुकर एकै एक कुकर त रह त, अरू निकै धोइरहेछौँ, एकै एक कुकर धोइहाल्छु त।
उनलाई त त्यो हो। होइन, मैले फेरि दोहोरो दोहोरो दुःख भएन, म भइदिएँ अहिले एकैछिनमा। जहिले नि धुन बानी परे मान्छे त भइहाल्यो नि।
होइन त्यस्तो होइन, तिमीले गर्नु हुँदैन, बरु बेलुकापल्टि उ गर्ने गरे पनि अहिले गर्नु हुँदैन। जाऊ तिमी बसिराख, ए कुकर त म धोइहाल्छु त, ल म ल्याइहाल्ने हो, जाऊ।
खै क्या गर्नुहुन्छ क्या गर्नुहुन्छ, बाहिर बुवा छुट्टै गाल गर्नु त।
ल लगेर जाऊ नि त, मैले धोएँ भन्नु न भए है।
हुन्छ, छिटो धुनु, अहिले बुवाले देख्नु न्यासी फेरि गाली पाउला।
हेर्नु हुँदैन क्या, देखे बा गाल गर्दैनन्, बालाई सम्झाइहाल्न सकिन्छ। चिसो भयो क्या भित्र त, यो हातै हेर त यो कस्तो भइसक्यो, चिसो भइकन अनि त्यही भएर उ गर्न सकिनँ क्या। अनि छकालै छकालै तिमी पनि चुक खान्छौ, त्यही भइकन गाल गरे छकालै चुक खाने होइन नि त। अनि उसै हेर त मेरो हात कस्तो भइगयो, यो उयो गर्न सकिँदैन। अनि तिमीले
त्यही भएर त म आफै धुने हो भनी हो।
तिम्रा ती हात होइनन्, तिम्रो फलाम हुन्,
होइन, म जहिले नि बानी परे भए धोइहाल्थेँ नि।
बानी बढ्या हुन्छ, त्यस्तो गराउनु हुँदैन। ल अब भइगयो के, यो हेर यहाँ राम्रो भइसक्यो, ल लगाऊ है।
हुन्छ।
पानी पनि आएछ, पानी भर्नुपर्ने भयो।